आधार लिङ्क नहुनेहरूको राशि जिल्ला प्रशासनले नकाट्ने घोषणा गरेको भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्तिको दार्जीलिङ महकुमा समितिले बताएको छ। आज यसै विषय लिएर युवा शक्तिको एक प्रतिनिधि टोलीले जिल्ला प्रशासन समक्ष एक ज्ञापन पेश गरेको थियो, जसमा जिल्ला प्रशासनले मानिसहरूको राशन कार्डमा आधार लिङ्क नभए पनि राशन प्रदान गर्ने आश्वासन दिएको युवा शक्तिले बताएको छ।
र नमस्कार। विशेष गरेर आज हामी भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति दार्जिलिङ महकुमा समितिको पक्षबाट र विशेष गरेर त्योभन्दा अगावै म हाम्रो टिमको अलिकति परिचय पनि गराउन चाहन्छु। उहाँ हुनुहुन्छ उपकार नेछाली राई, जो हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति दार्जिलिङ महकुमा समितिका सचिवको रूपमा उहाँ हुनुहुन्छ। अनि त्यसरी नै भरत तामाङज्यू, जो उपाध्यक्ष भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति दार्जिलिङ महकुमा समिति, त्यसरी नै अभिषेक सुब्बा भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति सोसियल मिडिया सचिवको रूपमा उहाँ हुनुहुन्छ। र विशेष गरेर आज हामी चारजनाको प्रतिनिधि टोली दार्जिलिङ डिएमलाई एउटा हामीले ज्ञापन पत्र दिनको निम्ति गएका थियौँ। र विशेष गरेर हाम्रो आजको यो ज्ञापन पत्र दिनुको मुख्य कारण उद्देश्य के थियो भन्दाखेरि तपाईँहरूलाई सर्वविदित नै भएको कुरो हो। हामीले अस्ति पनि इन्टरभ्यूमा भनेको थियौँ, पब्लिकसँगको जनतासँगको रिलेटेड कामलाई लिएर हामी अगाडि बढ्छौँ र त्यति बेला तपाईँहरूले पनि हामीलाई सहयोग पुर्याउनुहोस् भनेर तपाईँहरूलाई हामीले भनेका थियौँ। र सोही प्रकार आज भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति दार्जिलिङ महकुमा समिति पक्षबाट हामीले दार्जिलिङ डिएम साहबलाई एउटा डेपुटेसन दिएर एउटा हामीले उहाँलाई मेमोरेन्डम स्मारक पत्र चढाएका छौँ। र विशेष गरेर यो विषय के थियो भन्दाखेरि विशेष गरेर तपाईँहरूलाई विदित नै भएको कुरा हो, अहिलेसम्म हाम्रो दार्जिलिङ पहाडमा जति पनि सर्वसाधारण मानिसहरू छन् उहाँहरूले कति भन्दा पनि 30-40% मान्छेको अहिलेसम्म आधार कार्ड बनिएको छैन अनि आधार लिङ्क भएको छैन। अनि विशेष गरेर फुड एन्ड सप्लाई खाद्य विभागबाट सुन्नुमा आइरहेको थियो, नोभेम्बर महिनाभित्रमा यदि रासन कार्डसँग आधार कार्ड लिङ्क भएन भने उहाँहरूको रासन काटिन्छ भनेर नोभेम्बरको एउटा डेट दिएको थियो। र त्यो विषयहरूलाई मध्यनजर राखेर, किनभने पब्लिकसँगको सरोकार भएको कारणले गर्दाखेरि हामी भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्तिको एक प्रतिनिधि टोलीले डिएमलाई आज हामीले ज्ञापन पत्र दियौँ। अनि ज्ञापन पत्र दिँदाखेरि उहाँलाई हामीले स्पष्ट रूपमा भनेका छौँ कि हाम्रो जुन चाहिँ अहिले खाद्य नोभेम्बरसम्म लिङ्क भएन भने काटिने जुन चाहिँ विषयहरू छ यसलाई स्थगित गर्नुपर्छ, किनभने हाम्रो मान्छेको आधार कार्ड लिङ्कै भएन भने पनि उहाँहरूलाई खाद्य उहाँहरूको बन्द हुनु हुँदैन, उहाँहरूलाई दिनुपर्ने जुन चाहिँ पाउने रासन छ त्यो रासन पाउनुपर्छ भनेर उहाँलाई हामीले जनायौँ, आश्वासन दिनुभएको छ। अनि उहाँले स्पष्ट रूपमा भन्नुभएको छ, तपाईँहरू एउटा प्रतिनिधिको रूपमा आउनुभयो र यो कुरा तपाईँहरूले जनाउनु भयो, यो कुरोलाई हामी एक्सेप्ट गर्छौँ र अब आधार कार्ड लिङ्क भएन भने पनि हामी रासन रोक्दैनौँ भनेर उहाँले आज हामीलाई स्पष्ट रूपमा वचन दिनुभएको छ। अनि कुनै डिलरले यदि कुनै रासन डिलरले लिङ्क भएको छैन भनेर रासन काट्यो भनेदेखि त्यसको हामीलाई इन्फर्मेसन गर्नु भनेर आज डिएम साहबले हामीलाई भन्नुभएको छ। अनि अर्को विषय हामीले उहाँलाई भनेको थियौँ, आधार कार्ड पहिला जसरी गाउँ गाउँमा भिलेज वाइज क्याम्पहरू राखेर आधार कार्डहरू खिचिएको थियो त्यसरी नै अब आधार कार्डहरू खिचिनुपर्छ, किनभने गरिब मान्छेहरूलाई जसको अवस्था गम्भीर रूपमा छ उहाँहरूलाई आज देखिरहनु भएको छ 400, 500, 1000 रुपियाँ दिएर आधार कार्ड खिच्नुपर्ने परिस्थिति तयारी भइरहेछ। तर जो मान्छेको अर्निङ सोर्स राम्रो छैन उहाँहरूले त्यो पे गर्नु सक्दैन, अन्त त्यसले गर्दाखेरि आधार कार्ड खिच्नु पनि उहाँहरू वञ्चित भइरहेको छ। अनि यो विषयमा पनि हामीले डिएम साहबलाई राख्यौँ, पहिला जसरी गाउँ गाउँ भिलेज वाइज क्याम्प राखेर ब्लक वाइज क्याम्पहरू गरेर खिचिएको थियो त्यसरी नै आधार कार्डहरू खिचिदिनु भयो भनेदेखि त्यसको लागि तपाईँहरूले पहल गरिदिनुपर्छ भन्ने हामीले राख्दाखेरि त्यो कुरोलाई पनि उहाँले सकारात्मक हामीलाई प्रत्युत्तर गर्नुभएको छ। अनि उहाँहरूले हामी चाँडै यो म्युनिसिपालिटी एरियाहरू ब्लक एरियामा प्रत्येक ब्लकमा नै पर्मानेन्ट आधार सेन्टर राख्ने उहाँहरूले व्यवस्था गरिदिने, ताकि त्यहाँको मान्छेहरूलाई लोकल मान्छेहरूलाई असुविधा नहोस् भन्ने उहाँले त्यो हामीलाई सकारात्मक आश्वासन उहाँले सकारात्मक दिनुभएको छ। अनि यो पब्लिकसँगको जति पनि विषयवस्तुहरू छ त्यसलाई लिएर हामीले काम गरिरहेछौँ अनि काम गर्छौँ भनेर हामीले भनेका थियौँ। र त्यो सोही प्रकारले हामीले आज यो उहाँलाई मेमोरेन्डम दियौँ। यो मेमोरेन्डमको कपी हजुरहरू अगाडि यहाँ देखाउनु पनि पऱ्यो होला, फेरि होइन भन्नु सक्छ होइन, किनभने रिसिभ गराएर ल्याएको छौँ। र त्यसले गर्दाखेरि हामी युवा शक्तिको पक्षबाट आज हामीले यो प्रथम रूपमा काम गरेको छौँ। अझ अनि आगामी दिनहरूमा यो विभिन्न विषयवस्तुहरू छ जो हाम्रो अब जनताहरूले दिनौदिन भोग्दै गरेको समस्याहरू छ, ती समस्याहरूमाथि अझै हामी आगामी दिनमा विभिन्न क्षेत्र, विभिन्न डिपार्टमेन्ट, विभिन्न जग्गामा गएर हामी यो काम गर्ने भन्ने हामी हजुरहरूलाई जानकारी गराउँदछौँ।
सुन्नुहोस् न, यो जुन चाहिँ अब तपाईँहरू गोर्खा।